ब्रह्ममुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे तव सुप्रभातम। आदरणीय दर्शकवृन्द, म ज्योतिष ठाकुर प्रसाद त्रिपाठी यहाँहरूलाई 2025 एवं यो हाम्रो चल्दै गरेको लोसार तमुची अनुसार लोसार वर्ग सुरु भएको अवसरमा शुभकामना दिँदै आज हामी 2025 जनवरी 7 देखि 13 सम्म यानि कि नेपालीमा पौष 23 गतेदेखि अन्तिमसम्म 29 गतेसम्म पुसको राशिफल लिएर उपस्थित भएका छौँ। आउनुहोस्, तपाईहरूको यो साता कस्तो रहन्छ, के के काम गर्दा ठिक हुन्छ, आफू केमा सजग रहने, यी विषयमा हामीलाई सुन्दै गर्नुहोस्। हामी हाम्रो ज्योतिष विज्ञान र राशिफल अनुसार बताउने प्रयास गर्नेछौँ। त्यसैले तपाईहरू हामीलाई लाइक या सब्सक्राइब गर्न नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो कमेन्ट बक्समा लेखिदिनु भनेर समेत अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, अब आउनुहोस्, ढिला नगरिकन राशिगत फल बताउन गइरहेको छु। यही समय मेष राशि, पहिलो राशि मेष राशिको लागि कस्तो चलेको छ त समय? उत्तम समय चलेको छ। तपाईँको जति कमाई त्यति खर्च हुने सम्भावना छ। तपाईँको कमाई अत्यधिक हुने अवस्था पनि देखिरहेको छ मेष राशिका व्यक्तिलाई। तपाईँ भोज भतेरमा जान पाउने अवस्था छ र यो सामाजिक व्यक्तित्व पनि बढ्ने अवस्था आइरहेको छ। तपाईँले आफूले बोलीको प्रभावले धेरैलाई आफ्नो आर्थिक लाभ गर्न सकिने अवस्था छ भने तपाईँको विरोधी पक्ष अलि खटपटमा छ, प्रेम पक्ष अलि अधुरो छ, प्रेम पक्षमा अलिअलि कता कता गडबड आउने अवस्था देखिएको छ। त्यस अरू अन्य राम्रो छ। त्यस्तै वृष राशिका व्यक्तिहरूको लागि तपाईँ बहुत दीर्घगामी परिणाम हुने यो साताको सुरुमै तपाईँले लिँदै हुनुहुन्छ, दीर्घगामी परिणाम राख्नेछ। तपाईँको त्यो विचार ठिक हुनेछ। तपाईँको बोली ठिक छ, खानपान पनि ठिक छ। तपाईँलाई नोकरीबाट पनि जस मिल्ने अवस्था छ, मान सम्मान मिल्ने अवस्था छ। तपाईँको यो समय होसियार रहन पर्ने भनेको अलि साझेदारीमा वृष राशिका व्यक्तिहरू साझेदारीमा ख्याल गर्न पर्ने अवस्था देखियो। मिथुन राशिका व्यक्तिहरूको लागि यो साताको अन्तिमतिर बहुत राम्रो छ भने सुरुमा तपाईँको सङ्घर्षमय छ, अलिकति कठोर काम गर्न पर्ने छ, तर परिणाम साताको अन्त्यतिरै निक्लनेछ। तपाईँ कतै आफू ठुला बडा व्यक्तिहरूसित पनि अलि टसमस हुने अवस्था छ अनि तपाईँको विचारमा नयाँ विचार आउने अवस्था छ र तपाईँको यो मित्र पक्ष यानि कि प्रेम प्रेमिका पक्ष बहुत राम्रो छ। साथीहरूबाट भने सहयोग प्राप्त गर्दै हुनुहुन्छ र तपाईँ यतिखेर सामाजिक काममा अलिकति गडबड आउन सक्ला, त्यसमा अलिकति व्यक्तित्वमा धक्का लाग्न सक्ने हुन्छ, थोरै विचार गर्नुपर्छ। आदरणीय दर्शकवृन्द, अब कर्कट राशिको लागि समय राम्रो चलेर आयो। तपाईँको कीर्ति कलाले बजारमा भाग पाउँदैछ, नयाँ विचारहरू पाउने अवस्था आयो। खानपान भोजभतेरमा पनि राम्रो छ भने तपाईँलाई यो सेयर बजार त्यति राम्रो देखिँदैन, साझेदारी त्यति राम्रो छैन, साझेदारीमा तपाईँ अलिकति ख्याल गर्नुपर्छ। कर्कट राशिका व्यक्तिहरू भने नोकरीबाट तपाईँलाई नोकरी गर्नेहरूको लागि राम्रो छ र यो आकस्मिक लाभको पनि कता एक यो गुन्जाइस देखिरहेको छ। सिंह राशिका व्यक्तिको लागि खानपानमा अलिकति सजग रहनुहोला। निकै धेरै इन्कमका स्रोतहरू बढेर जाने भए, कल्पनै नगरेको चिजबाट पैसा प्राप्त हुने भयो त साथी र मित्रहरूबाट अलि टसमस अलि विवादयुक्त कुराहरू आउनेछन्। तपाईँलाई भ्रमणको योग परेको छ। कन्या राशिका व्यक्तिहरूको लागि तपाईँलाई ठुलाबडाबाट बहुत सहयोग हुने अवस्था आयो त प्रेम प्रेमिकामा थोडा बाधा पर्ने देखिन्छ, अलि विवादयुक्त पर्ने देखिन्छ। तपाईँको पराक्रमले अरू निकै राम्रो बजार लिने अवस्था देखिरहेको छ। वार्ता स्थानमा अलि दाजुभाइबाट भने त्यति सहयोग भएको देखिँदैन भने तपाईको यो यात्राको योग छ। यो यात्रालाई लामो छोटो जुनसुकै यात्रालाई पनि यो फलीभूत पार्न सकिने अवस्था देखिरहेको छ। कन्या राशिको व्यक्तिको लागि यो साता तपाईको राम्रो कमाइ हुने अवस्था छ। त्यस्तै तुला राशिका व्यक्तिहरूको लागि समय बहुत मनोरञ्जनमा बित्ने भयो, नयाँ भ्रमणमा जानुहुने भयो। परीक्षार्थीको लागि यो समय बहुत राम्रो छ। तपाईहरूको परीक्षा निकै राम्रो हुने अवस्था देखिएको छ। संयमी भएर अगाडि बढ्नुहोला। अनि त्यस्तै तपाईले नयाँ सेयर बजारमा भाग लिने हुनुहुन्छ भने साझेदारी र सेयर बजारले पनि राम्रो काम गर्ने भयो र तुला राशिका खेलाडीहरू यतिखेर बहुत राम्रो र कला क्षेत्रका व्यक्तिहरूले निकै राम्रो ख्याति प्राप्त गर्ने अवस्था आइरहेको छ। यसलाई अगाडि लानुहोला। त्यस्तै वृश्चिक राशिका व्यक्तिहरूको लागि समय मध्यम चलेर आयो। स्वास्थ्यमा पनि बहुत राम्रो अवस्था देखिँदैछ। भएको रोग पनि जाने अवस्था भयो भने तपाईको कीर्ति र कलाले पनि राम्रो काम लिँदै हुनुहुन्छ। तर तपाईँ अलि वृश्चिक राशिका व्यक्तिहरू अलि बडाहरूबाट ठुला बडाकोमा कोप भाजन अलि खराबी हुन सक्छ। तपाईँ ठुला बडाको अलि आदर र आशीर्वाद लिने अवस्था छ। धन राशिका व्यक्तिहरू तपाईको समय बहुत चलायमान छ। धेरै तपाईँ पेक काममा अस्तव्यस्त छ। तपाईँ बेफुर्सतिलो समयको सिर्जना हुँदैछ, तर तपाईको यसको परिणाम राम्रो हुँदैछ। तपाईलाई विपरीत लिङ्गे यानि कि अरू प्रेम प्रेमिकाबाट बहुत सहयोग मिल्दैछ भने तपाईको यो विचार नयाँ विचारले बहुत राम्रो प्रभाव पार्ने अवस्था देखियो। तपाईको विचारले निकै राम्रो समय पाउनेछ र कसैबाट पनि धन पाउनको लागि धन पाउने, डुबेको धन पनि आउने अवस्था रहेको छ यो धनराशिका व्यक्तिहरूको लागि भने यसमा यो शत्रु पक्ष अलि विरोधी पक्ष अलि सजग रहने अवस्था पनि छ, त्यसलाई ख्याल गर्नुहोला। मकर राशिका व्यक्तिहरूलाई अलि बोलीमा तपाईँ विचार पुर्याउनुहोला। त मित्र मिलनको योग छ, पुराना मित्रहरू आउने अवस्था देखिरहेको छ। त्यस्तै वार्ता सहयोग, दाजुभाइको सहयोग पनि निकै राम्रो होला। निकै सोचेभन्दा आशातीत फल पाउने यो हप्ता छ तपाईलाई। अलि राम्रा आय आर्जनका स्रोतहरू मकर राशिका व्यक्तिहरूलाई रहनेछन् र तपाईको यो भ्रमण त्यति फाइदाजनक पनि छैन, ठिकै अवस्था रहनेछ। कुम्भ राशिका व्यक्तिहरूलाई नयाँ विचारले पनि प्रवेश गर्नेछ, नयाँ प्रेम प्रेमिकाहरू पनि मिल्नेछन्। तपाईलाई यो बेला विचारमा एकदम द्वन्द्व चल्नेछ, अलि सोचेर अगाडि बढ्नुहोला। तपाईको बाणीले, व्यक्तित्व बोलीले सबैलाई आफ्नो प्रभावमा राख्न सक्ने अवस्था छ। तपाई कमाई यो अवस्थामा आर्थिक पक्ष बराबरीमा छ, तपाईको त्यति धेरै ठुलो आश छैन। त नोकरी गर्ने व्यक्तिहरूको लागि यो सुवर्ण अवसर कुम्भ राशिका व्यक्तिहरूलाई सुवर्ण अवसर मानिन्छ। भन्दा ठुला हाकिमहरूबाट तपाई राम्रो प्रशंसा पाउनुहुनेछ। सैनिक पक्षका माग व्यक्तिहरूको लागि यो समय बहुत राम्रो छ। उहाँको पदोन्नतिको समेत बेला आइरहेको छ भने खेलाडीहरू पनि, यो राशिका खेलाडीहरू पनि यो साता बहुत लाभान्वित हुनेछन् र अलिकति यो साता कला पक्षका व्यक्तिहरू अलि पछि पर्नेछ। विद्यार्थीहरूले देवी या कुनै परीक्षार्थीहरूले देवी या कुनै परीक्षा दिँदै हुनुहुन्छ भने देवी या कुनै आफ्ना इष्टदेवलाई स्मरण गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। मीन राशिका व्यक्तिहरूलाई समय उतार चढाव चढेर आयो, तैपनि यो साताको सुरुदेखि नै तपाईलाई उत्साहप्रद देखाउँदै इन्कम निकै राम्रो गराउँदैछ। त तपाई यो साताको अन्त्यमा फेरि खर्चदेखि सावधान हुनुहोला। तपाईले अहिले त साँच्चै मीन राशिका व्यक्तिहरूलाई जमिनको कारोबार गर्न सक्ने, बिजुलीसँग सम्बन्धित कारोबार गर्न सक्ने अवस्था आइरहेको छ। यो बेला तपाईले साझेदारी गर्दाखेरि पनि मीन राशिको लागि छोटो समय यो हप्ताको लागि अलिकति राम्रो देखिएको छ। प्रेम मिलन बहुत राम्रो छ। तपाईको नयाँ मित्रहरू मिल्नेछन् र तपाईको अहिलेको इन्कम एकदम आय स्रोतको काम निकै राम्रो हुन्छ। तपाईले अहिले नयाँ इन्कम यो हप्तामै नयाँ आयको बाटो सिर्जना हुनेछ र मीन राशिका व्यक्तिहरूको भ्रमण पनि छोटी भ्रमण हुनेछ। त्यो छोटी भ्रमण लाभदायक हुनेछ र तपाईको शिरमा अलिकति तनावयुक्त शिर दर्दको योग भने जरुर परेको छ। आँखामा पनि केही समस्या आउन सक्छ, यसमा ख्याल गर्नुहोला। अन्त्यमा तपाईको यो साता सफल रहोस्। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई हाम्रो कमेन्ट बक्समा गएर लेख्नुहोला। तपाईँका ज्योतिषसँग सम्बन्धित विचारहरूलाई हामी यहाँहरू समक्ष पालै पालो गरेर राख्ने प्रयास गर्नेछौँ। अन्त्यमा तपाईँको यो साता सुख रहोस् भन्दै यहाँहरूबाट म बिदा हुन्छु। हस्, नमस्कार।